वर्तमान समयमा हामी नेपाली मण्डलीहरूको बीचमा एक खालको विकृति के निस्किरहेको म भेट्टाउँछु भनेदेखि ठाउँ ठाउँमा पास्टरहरू अहिले ठुल्ठुलो मण्डली चर्च भवनहरू बनाउनमा व्यस्त हुन थालेका छन् र उनीहरूलाई ठुला ठुला भवन महलहरू बनाउन मन हुन थालेको छ र उनीहरू विचार गर्दछन् कि ठुल्ठुलो चर्च भवनहरू बनाउनु पाए त मलाई विश्वासीहरूले सम्मान गर्ने थिए भनेर यस्ता खालका कुविचारहरू बोकेर कोही कोही पास्टरहरू, सबै होइन, कोही कोही पास्टरहरू हिँड्न थालेका छन्। यो विकृति हो, यो विसङ्गति हो, यो विषादी हो, यो रोग हो जसले तपाईँ र मलाई सर्वनाश गर्दछ। किन भन्दाखेरि पास्टरहरूको फोकस भवनहरू बनाउनुमा होइन, तर परमेश्वरको सही मण्डलीको स्थापना गर्नुमा हो। र परमेश्वरको सही मण्डली चाहिँ के हो त भन्दाखेरि येशू ख्रीष्टको शरीरहरू हुन्। र येशू ख्रीष्टको शरीर चाहिँ को हुन् त भन्दाखेरि आजको विश्वासी सन्तहरू हुन्। किनभने एफेसीको पुस्तक 1:23 मण्डली येशूको शरीर हो भनिएको छ। पहिलो कोरिन्थीको पुस्तक 12:27 विश्वासी सन्त नै येशूका शरीरका अङ्गहरू हुन् भनिएको छ। भनेपछि विश्वासीहरू पो रहेछ त परमेश्वरको मण्डली त। यदि परमेश्वरको मण्डली मानिस जसले परमेश्वर येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेका छन् तिनीहरू हुन् भने त भवन बनाउनुमा होइन, तिनीहरूलाई परमेश्वरको आत्मा र सत्यतामा कसरी हिँड्नुपर्छ भनेर सिकाउनुमा पो फोकस गर्नुपर्ने रहेछ। अब यसो भनिरहँदा भवन नबनाउनु भनेको होइन, भवन बनाउनु पर्छ, तर जस्तो छ जति छ त्यतिमा सन्तुष्ट हुनुपर्दछ। भवन बनाउनु पर्दछ, तर जति छ जे छ त्यसमा सन्तुष्ट भई जति सकिन्छ त्यति बनाउनु पर्दछ। तर विशेष फोकस र हाम्रो पहिलो नजर चाहिँ विश्वासी सन्तहरूमा नै हुनुपर्दछ। किन भन्दाखेरि परमेश्वर भवनहरूमा होइन, तर परमेश्वर मानिसको हृदयमा आउनुहुँदछ। किन भन्दाखेरि प्रेरितको पुस्तक 7 अध्यायको 48 र 49 हेर्ने हो भने त यहाँ यसरी लेखिएको छ, तर हातले बनाएका भवनहरूमा परमेश्वर वास गर्नुहुन्न, जस्तो अगमवक्ताहरूले भनेका छन्। मेरो सिंहासन स्वर्ग हो र पृथ्वी मेरो खुट्टाको पाउदान। तिमीहरूले मेरो निम्ति कस्तो भवन बनाउने हो? परमप्रभु भन्नुहुन्छ, मेरो विश्रामको ठाउँ कुन हो भनेर उहाँ भन्नुहुन्छ। किन परमेश्वरले यसो भन्नुभयो त भन्दाखेरि चाहिँ उहाँ स्वर्ग र पृथ्वीका राजा हुनुहुन्छ। उहाँ राजाहरूका पनि राजा, प्रभुहरूका पनि प्रभु, डाक्टरहरूका पनि डाक्टर, साइन्टिस्टहरूका पनि साइन्टिस्ट, इन्जिनियरहरूका पनि इन्जिनियर, सबै ज्ञानले पूर्ण, सार्वभौम, सर्वशक्तिले सर्वसम्पन्न, कुनै पनि कुराको अभाव नभएको एक मात्रै सत्य र जीवित ईश्वर, जसले कम्प्लिट जिरोबाट, शून्यताबाट समस्त सृष्टिमा भएका देखिने नदेखिने सबै थोकको रचना गर्नुभयो। अनि उहाँ परमेश्वरलाई हामीले घर बनाइदिने, चर्च बनाइदिने, मण्डली बनाइदिने हामी को हो र? तर परमेश्वरले त तपाईँ र मेरो हृदयको कुराहरू विचार गर्नुहुन्छ। र आज तपाईँ र म यहाँ यो मेरो चर्च हो, यो तेरो चर्च हो, यो पास्टरको चर्च हो, यो त्यो पास्टरको चर्च हो भनिरहँदाखेरि परमेश्वरको हृदयमा हामीले उहाँलाई अगाध चोट पुर्याइरहेका छौँ। किन भन्दाखेरि भवनहरूमा परमेश्वर बस्नुहुन्न, मन्दिरहरूमा परमेश्वर बस्नुहुन्न, तर परमेश्वर त तपाईँ र मेरो हृदयभित्र बस्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि भवन इम्पोर्टेन्ट होइन, तर व्यक्ति विशेषले परमेश्वरलाई गहिरो गरी चिन्नु र परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले माया गर्नु, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो मेरो मण्डली हो, यो तेरो मण्डली हो, यो त्यो पास्टरको मण्डली, यो पास्टरको मण्डली भन्ने खालको विभिन्न प्रकारका विकृतिहरू छिरेर गएका छन्। तर वास्तवमा के तपाईँ र मैले यो विचार गर्नु पर्दैन र हरेक मण्डली मानिसको अथवा पास्टरको अथवा व्यक्ति विशेषको होइन, तर परमेश्वर स्वयं उहाँकै हो, येशू ख्रीष्टकै हो भन्ने कुरामा तपाईँ र मैले विचार गर्नु पर्दैन। अनि तपाईँहरू यो भिडियो पनि हेर्नुहोस् कि सतावटमा, दुःखमा, कष्टमा मानिसहरूले कसरी परमेश्वरलाई खोजिरहेका छन् अनि हामी चाहिँ सबै कुराको स्वतन्त्रता प्राप्त गरिकन खुल्लाम खुल्ला परमेश्वरलाई महिमा र आदर गर्नु पाउँदा हामी चाहिँ कस्तो भ्रष्ट र बाघी भएका छौँ। एकचोटि आफैले आफैलाई निहालौँ र यो भिडियोलाई विचार गरौँ।
사람들이 살아있고 아버지 또 하나님과.
तपाईहरूले यो भिडियो हेर्नुभयो, परमेश्वरप्रति श्रद्धा, परमेश्वरप्रति भक्तिभाव र परमेश्वरप्रतिको प्रेम र परमेश्वरप्रतिको आज्ञाकारिता र परमेश्वरलाई खोज्ने त्यो तीव्र चाहना र हरेक सतावट र निन्दा र कष्टमा पनि मानिसहरूले परमेश्वरलाई कति गहिरो माया गरिरहेका छन्। अनि यस्तो माया गर्ने मानिसहरू संसारमा छन् र उनीहरू चाहिँ सतावटमा, निन्दामा, तिरस्कारमा पनि यसरी लुकेर पनि प्रार्थना गर्छन्। ठुलो स्वरले पनि प्रार्थना गर्नु भएकै छैन, किन भन्दाखेरि सतावट बडो तीव्र रूपले आफूतिर बढेर आइरहेको छ। खासखुसे भाषामा प्रभुलाई प्रार्थना गरेर आदर गरिरहेका छन्, परमेश्वरको नजिक गइरहेका छन्। अनि तपाईँ र म चाहिँ पुरा स्वतन्त्रता प्राप्त गरिकन पनि यो तेरो र मेरो भन्ने विषयमा विभिन्न प्रकारका कचिङ्गल मचाएर हो हल्ला गरेर परमेश्वरको हृदयमा भाला हान्ने प्रक्रिया सुरु गरिरहेका छौँ। हामीले यसो गर्नु हुँदैन, किन भन्दाखेरि त्यो भवनहरू परमेश्वरको निम्ति कामै छैन। अनि कसको राम्रो चर्च छ, कसको ठुलो चर्च छ भन्ने कुरामा हामीले गौरव नखोजौँ, तर हामीले गौरव नै गर्नुपर्ने र हामीले गर्व नै गर्नुपर्ने हो भनेदेखि चाहिँ येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ भन्ने कुरामा नै तपाईँ र मैले गर्व गर्नुपर्दछ। किनभने येशू ख्रीष्टले भवन होइन, मानिस हेर्नुहुन्छ। त्यसैले येशूले भन्नुभयो मत्तीको पुस्तक 18:20 मा, किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूका माझमा हुनेछु। जहाँ ठुलो चर्च हुन्छ म त्यहाँ आउँछु भन्नुभएको छैन है येशू ख्रीष्टले। जहाँ ठुलो भवनहरू बनाइएको छ त्यहाँ म आउँछु भन्नुभएको छैन है येशू ख्रीष्टले। जहाँ धेरै मानिसहरू भेला हुन्छन् त्यहाँ मात्रै म आउँछु भन्नुभएको छैन है येशू ख्रीष्टले। जहाँ सिद्ध भावले श्रद्धापूर्वक शुद्ध मन लिएर दुईजना मात्रै पनि भेला भएर प्रार्थना गर्छ भने म त्यहाँ हुन्छु भन्नुभएको छ। अब यसो भन्दाखेरि धेरै मानिसहरूको भिडमा यसो आउनुहुन्न भनेको होइन, उहाँ त्यहाँ पनि उपस्थित हुनुहुन्छ, तर उहाँ चाहिँ व्यक्ति विशेषलाई हेर्नुहुन्छ र हर एक व्यक्ति येशू ख्रीष्टको लागि महत्त्वपूर्ण छ। कोही व्यक्ति एकान्तमा बसेर एक्लै प्रार्थना गर्छ भने उसँग पनि येशू ख्रीष्ट रहनुहुन्छ र कोही व्यक्ति अर्को एकजना व्यक्तिसँग भेला भएर कुनै विषयमा प्रार्थना गर्छ भने उसको विषयमा पनि परमप्रभु ध्यान दिनुहुन्छ र धेरै भिडहरूको बिचमा पनि जहाँ परमप्रभुको महिमा हुन्छ प्रभु त्यहाँ पनि आउनुहुन्छ। त्यसैले हाम्रो प्रभु भवनहरूमा होइन, मानिसहरूको हृदयहरूमा उहाँ बस्नुहुन्छ। किन भन्दाखेरि वास्तविक चर्च र मण्डली त्यो भवनहरू होइनन्। वास्तविक चर्च र मण्डली त विश्वासी सन्तहरू हुन्, मण्डली परिवारहरू हुन्। प्रियहरू, परमेश्वरले असाध्यै गहिरो माया गर्नुभएको मानिस हो तपाईँ र म। र म यो चाहन्न कि तपाईँ र म अब पनि भ्रममा बसिरहौँ। मण्डली भनेको चाहिँ तपाईँ र म भेला भएर एक ठाउँमा एकीकृत भएर हामी सबै समान हो, हामीमा कुनै भेदभाव छैन भनेर एकै ठाउँमा बसेर परमेश्वरलाई महिमा गर्नको निम्ति बनाइएको भवन हो। तर त्यही नै परमेश्वरको मण्डली चाहिँ होइन। परमेश्वरको मण्डली चाहिँ तपाईँ अनि म हो। अब यसो भनिरहँदाखेरि चर्च नजाने भनेको होइन, चर्च जानुपर्छ, भेला हुनुपर्छ। किन भन्दाखेरि अब हामीमा भेदभाव छैन, हामीमा एकता छ, हामीमा प्रेम छ, हामीमा स्नेह छ, हामीमा आफ्नोपन छ भन्ने कुराको स्पष्ट छर्लङ्ग मानिसहरूको निम्ति गवाई, ज्योति र नुन चाहिँ हामी जब पनि एक ठाउँमा भेला भएर परमेश्वरलाई एक मनको भएर आदर गर्छौँ, त्यही नै गवाई हुँदछ। त्यसैले हामीले एक ठाउँमा भेला हुने कुरालाई पनि छोड्नु हुँदैन। तर एक ठाउँमा भेला हुँदाखेरि यो पनि बिर्सिनु भएन कि परमेश्वरले तपाईँ र मेरो हृदयलाई हेर्नुहुन्छ, उहाँ व्यक्ति विशेषको हृदयलाई हेर्नुहुन्छ। र तपाईँ र म कस्तो हृदय बोकेर आज मण्डली जाँदैछौँ र तपाईँ र मैले परमेश्वरलाई कसरी आदर गर्दैछौँ, यो विशेष विषय हो।
अनि तपाईँ र म नै परमेश्वरका मण्डलीहरू हौँ। किन भन्दाखेरि चाहिँ एफिसीको पुस्तक 1 अध्यायको 23 पदमा हेऱ्यो भनेदेखि मण्डली येशूको शरीर हो भनिएको छ। येशू ख्रीष्टको शरीर नै मण्डलीहरू हो भनिएको छ। अनि येशू ख्रीष्टको शरीर चाहिँ के हो त भन्दाखेरि कोरिन्थीको पुस्तक, पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 27 पदमा हेऱ्यो भनेदेखि विश्वासी सन्त जनहरू नै येशूका शरीरहरू हुन्। तपाईँ र म नै येशूको शरीर हो, येशूको शरीरको अङ्गहरू हो र येशूको शरीर नै मण्डली हो। र हामी सबैको मण्डलीको शिर चाहिँ येशू स्वयं आफै हुनुहुन्छ। भनेपछि मण्डली त तपाईँ र म पो रहेछौँ। भनेपछि परमेश्वरले आफ्नो उपस्थिति त ठुलो भवनहरूमा होइन, महलहरूमा होइन, तर तपाईँ र मेरो हृदय हेरेर तपाईँ र मेरो हृदयमा दिनुहुने रहेछ, तपाईँ र मलाई दिनुहुने रहेछ, आत्मामा र सत्यतामा दिनुहुने रहेछ। त्यसैले प्रियहरू, परमेश्वरको हृदयलाई घोच्ने प्रक्रियामा नजाउँ र यो मेरो भवन, यो तेरो भवन नभनौँ, यो मेरो चर्च, त्यो मेरो चर्च नभनौँ। सबै चर्च परमेश्वरका चर्च हुन्, सबै चर्च येशू ख्रीष्टको चर्च हो, सबै मण्डली येशू ख्रीष्टको मण्डली हो। यदि येशू ख्रीष्टको मण्डली हो भने येशू ख्रीष्ट एक हुनुहुन्छ, त्यसो भए सबै मण्डली एक हो, हामीमा भेद छैन। तर यति हो कि हरेक भवनहरूमा मानिसहरू भेला भएर परमेश्वरको महिमा चढाउँदा आत्मामा र सत्यतामा चढाउनुपर्छ। छल, भ्रम, घमण्ड, ईर्ष्या, भेदभाव यस्ता प्रकारका विभिन्न अनैतिक र पाप स्वभावहरू हामीमा नरहोस्, किनभने हामीभित्र त्यो रह्यो भने त हामीले नै हामीलाई नै सर्वनाशतिर लिएर जाँदछौँ। त्यसैले यो पनि विचार गर्नुपर्छ कि परमेश्वरको वचन अनुसारको मण्डली हुनु बहुत बहुत एकदमै ज्यादा जरुरी छ र यो गम्भीर विषय पनि हो। यसै कारणले गर्दाखेरि तपाईँ र मैले बडो श्रद्धामा गम्भीर भएर आत्मामा र सत्यतामा, धार्मिकतामा सोझो मन बनाएर परमेश्वरप्रति हाम्रो हृदय राख्नुपर्छ र हामीलाई परमेश्वरले दिनुभएको यो स्वतन्त्रता र यो समय सही सदुपयोग गर्नुपर्छ र सबै भेला हुँदै कुनै भेदभाव बिना, कुनै पनि प्रकारका कचिङ्गल बिना, हो हल्ला बिना, शान्त भावमा प्रभुतिर श्रद्धालु भई परमेश्वरको महिमा र आदर गर्ने कुरालाई अगाडि बढाउनु पर्दछ। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभएको छ। अन्तमा यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा परमेश्वरबाट प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाउँमा आमेन, आमेन अनि आमेन।